यो साकेला उधौलीको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दै यहाँहरूलाई म सेवा अभिवादन व्यक्त गर्न चाहन्छु। हामी एउटा यस्तो हर्षोल्लासका साथ किराँतीहरूको यो महान चाड साकेला उधौली आज मनाउन यो टुँडिखेलमा उभिरहेका छौँ। सबैलाई थाहा छ, आज हामी सांस्कृतिक उत्सव मनाउने दिन। हामी नाच्छौँ, गान्छौँ, साकेला सिली नाचेर हामी यहाँ रमाइलो गर्छौँ। त्यो प्रतीक्षाको घडी धेरै लामो छैन। यद्यपि हामी यो ठाउँमा उभिएर केही कुरा यो औपचारिक घडीमा गर्नै पर्ने भएको हुनाले मैले केही कुरा गर्न चाहन्छु। र यो एउटा हाम्रो लागि एउटा महत्त्वपूर्ण अवसरको रूपमा पनि हामी लिन्छौँ कि हाम्रो अगाडि यति बेला यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा एक नम्बर प्रदेशको माननीय मुख्यमन्त्रीज्यूलाई हामीले यहाँ लिएका छौँ। उहाँ यहाँ आइराख्नु भएको छ, हाम्रो समुपस्थितिमा उहाँ हुनुहुन्छ। यो विशेष अवस्थामा हामी किराँत राईहरूले उहाँप्रति राख्नुपर्ने केही हाम्रा धारणाहरू छन्। यो हिसाबले पनि म केही दुई शब्दहरू यहाँहरूको बिचमा भन्न चाहन्छु। सर्वप्रथम त म यो किराँतीहरूको महान चाड साकेला उधौली भएको हिसाबले यसको म शुभकामना व्यक्त गर्दै यो चाडको महत्त्व र यसको मुख्य भूमिका भनेको हामी पितृ र प्रकृति पूजक किराँतीहरू भएको हैसियतले हामी यति बेला पितृ र प्रकृतिको पूजा गर्दै हाम्रो यो उधौली साकेला मनाउन गइरहेको छौँ। यो अवसरमा म हाम्रो प्रकृतिहरू सबै धनधान्य होस्, मूलत हामी कृषि कर्म गर्ने किराँतीहरू भएको हिसाबले हाम्रो अन्न बालीहरूको सह बसोस्, हाम्रो अन्न बालीहरू हामीलाई धनधान्य गरून् अथवा हामीलाई सबै खान लाउन पुगोस्, भरिपूर्ण होस्, हामीलाई आर्थिक रूपले सुख समृद्धि होस् भन्ने म कामना गर्न चाहन्छु। यही अवसरमा हामी पितृपूजक भएको हिसाबले हाम्रो पितृहरू पुर्खाहरूलाई हामी सम्झिँदै स्मरण गर्दै यति बेला हाम्रो पुर्खाहरूकै कारणले गर्दा, हाम्रो पितृहरूकै कारणले गर्दा हाम्रो जीवन यो अस्तित्वमा छ। त्यसो भएको हिसाबले ती पुर्खाका सन्तति हामीहरू हाम्रो जीवन हाम्रो भविष्य एकदम सुन्दर होस्, सबैको उत्तरोत्तर प्रगति होस्, सबै हाम्रा पुर्खाका सन्ततिहरूले बढीभन्दा प्रगति गरून् भनेर म पितृहरूको आशीर्वाद लिन चाहन्छु। र यही अवसरमा हामी यति बेला किराँत राईहरू भएको हिसाबले र समग्र किराँतीहरूको यो मुख्य चाड भएको हिसाबले हामी मूलत वर्षमा दुईटा ऋतुहरूमा उधौली र उभौली अथवा गर्मी याम र जाडो याममा अथवा बाली लाउने सिजन वा बाली भित्राउने सिजनमा हाम्रो यो मुख्य चाड हामीले मनाइरहेको छौँ। यसो भइरहँदाखेरि यति बेला हाम्रो बाली भित्राउने सिजनको रूपमा हामीले यसलाई यो मङ्सिरे पूर्णिमामा हामीले किराँत उधौली चाड भनेर हामीले मनाउने गर्छौँ। र यो चाड विशेष त आम किराँतीहरूले मनाइराख्दाखेरि त्यो भित्रको एउटा किराँत राई जातिको हिसाबले आज किराँत राई आयोखाको आयोजनामा यो टुँडिखेलमा यो कार्यक्रम भइरहेको छ। हामीलाई लाग्छ आज हजारौँको सङ्ख्यामा यो टुँडिखेलमा उभिएर यो चाड हामीले मात्रै मनाइरहेका छैनौँ। विश्वभरि संसारका यो पृथ्वीको जति पनि भूमण्डलमा रहेका किराँतीहरूले यति बेला भव्य रूपमा यो हाम्रो सांस्कृतिक चाड मनाइराख्नु भएको छ। यति बेला के युरोप, के अमेरिका, के अस्ट्रेलिया, एसियाका हरेक मुलुकहरूमा हजारौँ हजारौँ किराँतीहरूले यो चाड मनाइराख्नु भएको छ। यो हाम्रो मुख्य चाड हो, हाम्रो जीवन, हाम्रो अस्तित्वको मुख्य चाड हो र हाम्रो पहिचानको पनि मुख्य चाड हो। यसो भएको हिसाबले यो चाडमै हामीले हाम्रा पहिचानका कुराहरू गर्दछौँ। स्वाभाविक हिसाबले किराँतीहरू यो मुलुकको सबैभन्दा प्राचीन आदिवासीहरू हुन्। यो भूमिको मैले भन्दैछु, यो माटोको सबैभन्दा नेपालको प्राचीन इतिहासको अध्ययन गर्ने हो भने सबैभन्दा पूर्व प्राचीन प्राग ऐतिहासिक कालदेखि जीवनको अस्तित्वमा रहेका यहाँको मूल आदिवासी जनजातिहरू किराँतीहरू हुन्। त्यो किराँतीहरू भएको हैसियतले यो भूमिप्रति हाम्रो एउटा अनुनासिक सम्बन्ध छ। यहाँको माटो, यहाँको खोला, यहाँको वन जङ्गल, यहाँका पानी पँधेरा, पाखाहरू, भित्ताहरू सबैसँग हाम्रो एउटा स्पिरिचुअल रिलेसन छ।
भावनात्मक सम्बन्ध छ जुन भूमिको नामाकरण हाम्रा किराँती पुर्खाहरूले गरे। यही स्वयं काठमाडौँ खाल्डोको कुरा गर्नुहुन्छ भने आजभन्दा 5000 वर्ष अगाडि हाम्रा पुर्खा यलम्बरले शासन सत्ताको शुभारम्भ गर्नुभएको थियो। नेपालको इतिहासमा सबैभन्दा लामो कालखण्ड शासन गर्ने किराँतीहरू यही भूमिमा थिए। तर मैले भन्दैछु त्यसको मतलब काठमाडौँ केन्द्रीय सत्ताको राजधानी थियो। यहाँ विभिन्न लिच्छवीहरू आए, गोपालहरू, महिषपालहरू, मल्लहरू आए, शाहहरू आए, तर किराँतीहरूले तीमध्ये सबैभन्दा लामो शासनकाल गरेको मात्रै मैले भन्दैछु। तर जुन अहिलेको 1 नम्बर प्रदेश छ त्यसको मान्य आदरणीय मान्य मुख्यमन्त्रीज्यू हाम्रो सामु हुनुहुन्छ। त्यो प्रदेशको भूमिमा मानव जीवको उत्पत्ति भएदेखि अहिलेसम्म वर्तमान अवस्थासम्म निरन्तर किराँतीहरूको उनीहरूको अस्तित्वले सिन्चिएको भूमि हो। जहाँ मानव अस्तित्वको रूपमा पहिलो समुदाय आए ती किराँतीहरू थिए। जहाँ मानव अस्तित्वको हिसाबले पहिलो सभ्यता र संस्कृतिको बीजारोपण गरे ती किराँतीहरू थिए, जसले आफ्नो भाषा, संस्कृति, इतिहास, त्यहाँको भूमि, त्यहाँको शासन सत्ता र त्यहाँको सबै सामाजिक परिवेशको निर्माण गर्ने किराँतीहरू थिए। यो हिसाबले हामीले अहिले 1 नम्बर प्रदेशको नाम इतिहास, सभ्यता, संस्कृति, भाषाको हिसाबले र ऐतिहासिक भूगोलको हिसाबले त्यो प्रदेशको नामाकरण किराँत राखौँ। त्यसले मात्रै साँचो अर्थमा त्यो भूमिको सम्मान हुनेछ। हामीले यही कुरा बारम्बार 1.5 दशकदेखि यो कुरा उठाइरहेका छौँ। आज वर्तमान अवस्थामा त्यहाँ मुख्यमन्त्रीको जिम्मेवारीमा आदरणीय राजेन्द्र कुमार राईज्यू हुनुहुन्छ। योभन्दा अगाडि माननीय मुख्यमन्त्री शेरधन राई हुनुहुन्थ्यो लामो समय, उहाँलाई पनि हामीले बारम्बार यो निवेदन गरेका थियौँ। त्यसपछि छोटो अवस्था, एकदमै छोटो समय मात्रै भीमाचार्य रहनुभयो। अब राजेन्द्र कुमार राईज्यूको बाँकी कार्यकाल पुरा रहोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। र त्यो सँगसँगै आदरणीय मुख्यमन्त्रीज्यूले हामीले उठाइरहेको मूल मुद्दाको विषयमा उहाँले बढीभन्दा बढी ध्यान आकर्षण गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। किनकि उहाँसँग हामीले लामो समय सहकार्य गरेका छौँ। उहाँ मान्य सदस्य हुँदादेखि मात्रै होइन, त्योभन्दा अगाडिको लामो राजनीतिक श्रृङ्खलासँगै त्यहाँको समाज, त्यहाँको परिवेश, त्यहाँको माटोको इतिहाससँग उहाँ चिरपरिचित व्यक्तित्व हुनुहुन्छ। योभन्दा अगाडि मात्रै किराँत राईहरूको ऐतिहासिक तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन हामीले काठमाडौँमा गऱ्यौँ। त्यो ऐतिहासिक तेस्रो अन्तर्राष्ट्रिय सम्मेलनको विशेष अतिथिको रूपमा उहाँ हुनुहुन्थ्यो। त्यो अन्तर्राष्ट्रिय सम्मेलनमा पनि उहाँले आफ्नो ठुलो एउटा विशाल छातीका साथ उहाँले आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। र हामीले उहाँलाई भनिरहेका छौँ, उहाँले अब आउने अधिवेशन, यो चाहिँ हिउँदे अधिवेशनबाट प्रदेश सभाको बैठकबाट मैले पहिलो एजेन्डाको रूपमा प्रदेश नामाकरणको विषयलाई अगाडि लान्छु भनिराख्नु भएको छ। हामी आशा गरौँ, हामीलाई पुरा भरोसा छ, पुरा विश्वास छ, आदरणीय मुख्यमन्त्रीज्यूले अबको यो प्रदेश सभाबाट 1 नम्बर प्रदेशको नाम त्यहाँको किराँतको ऐतिहासिक, मैले अघि भने जस्तै इतिहास, सभ्यता, भाषा, संस्कृति र ऐतिहासिक भूगोलको आधारमा उहाँले प्रदेशको नाम किराँत प्रदेश राख्नुहुनेछ। यही कुरा उहाँले मूल जिम्मेवारीको रूपमा उठाउनुहुनेछ। म यो कुरा निवेदन फेरि गर्न चाहन्छु। र यो सँगसँगै हामी किराँतीहरू जहाँ जहाँ रहौँ, आज काठमाडौँमा छौँ, तर अहिलेको हाम्रो पुस्ता, यो अहिलेको पुस्ता हामी त्यही 1 नम्बर प्रदेशको पहाडी जिल्लाबाट यहाँ आइरहेका छौँ। हामी मलाई लाग्छ यहीँको रैथाने भन्ने मलाई लाग्छ 4-5 पुस्ताभन्दा कोही पनि छैनौँ। तर त्यसो भनिरहँदाखेरि यो काठमाडौँ खाल्डो वा यही टुँडिखेल किराँतीहरूको लागि नौलो भूमि होइन। अघि मैले भने नि 5000 वर्ष पहिला त हाम्रो राजा यलम्बरले आफ्नो सेनाहरूलाई परेड खेलाएको ठाउँ हो यो। त्यति 5000 वर्ष पुरानो किन जाने? हिजो अस्ति मात्रै राणा शासनको अन्त्य गर्ने क्रान्तिका नायक रामप्रसाद राईले राणा शासनको अन्त्य गरिसकेपछि उहाँले चाहिँ जनमुक्ति सेनाको सर्वोच्च कमान्डरको हैसियतले यही टुँडिखेलमा जनमुक्ति सेनाहरूलाई सयौंपल्ट परेड खेलाइसक्नु भएको भूमि हो यो। त्यही जमिनमा टेकेर आज हामीले हजारौं हजार किराँतीहरू आज भेला भएर हाम्रो साकेला उत्सव मनाइरहेका छौँ। यस्तो ऐतिहासिक स्थल र यो ऐतिहासिक घडीमा हामीले आफ्नो पहिचान, आफ्नो संस्कृति, आफ्नो इतिहासको कुरा गरिरहेछौँ, आफ्नो सभ्यताको कुरा गरिरहेको छौँ। त्यो सभ्यता, संस्कृति, इतिहास कसको हो? कसै व्यक्तिको होइन, त्यो सिङ्गो राष्ट्रको हो। हामीले भनिरहेको छौँ किराँत प्रदेशको नाम उच्चारण गरिराख्दाखेरि हामीलाई सुरु सुरुमा आरोपित गरियो यो जातीय कुरा, यो साम्प्रदायिक कुरा हो भनिन्थ्यो। तर यो के जातीय र साम्प्रदायिक कुरा हो?
नेपालको राष्ट्रिय एउटा प्राचीन इतिहासको कुरा हामीले गणना गरिराख्दाखेरि नेपालको संस्कृति, नेपालको सभ्यतासँग किराँतीहरूको सभ्यता र संस्कृति जोडिन्छ कि जोडिँदैन? त्यही भएर यो किराँतीहरूको सभ्यता र संस्कृतिको कुरा हामीले गरिराख्दाखेरि कुनै जातीय र साम्प्रदायिक विषय होइन, न कि यो सिङ्गो नेपाल राष्ट्रको सबैभन्दा महत्त्वपूर्ण राष्ट्रिय परिचय हो। नेपाल राष्ट्रको एउटा ऐतिहासिक योग हो किरात भनेको। किरात बिना नेपालको इतिहास अपुरो हुन्छ। कुनै पनि इतिहासकारले किरात बिनाको नेपालको इतिहास लेख्न खोज्छ भने त्यो फगत एउटा चाहिँ कोरा कल्पना मात्रै हुन सक्छ। यति सुन्दर स्वर्ण अक्षरले नेपालको इतिहासमा लेखिएको किरात काललाई हामीले सम्मान गर्ने कि नगर्ने? त्यो किराँतीहरूले निर्माण गरेको सभ्यता, संस्कृति र उनीहरूको चाहिँ एउटा चाहिँ इतिहासलाई हामीले सम्मान गर्ने कि नगर्ने? यही हिसाबले पनि अघि मैले भने काठमाडौँमा त हामी अस्थायी थियौँ होला, तर जहाँ हाम्रो जीवन प्रणाली मानव उत्पत्ति कालदेखि निरन्तर वर्तमानसम्म निरन्तर त्यो सभ्यताले सिन्चिएको, त्यो संस्कृतिले सिन्चिएको, त्यो हाम्रो मानव जीवन प्रणालीले सिन्चिएको भूभाग एक नम्बर प्रदेश हो। त्यही एक नम्बर प्रदेशको परिचय अब किरात हुनैपर्छ, त्योभन्दा अर्को विकल्प छँदै छैन भनेर हामीले ठोक्का गरिरहेको छौँ। यसो भनिराख्दाखेरि फेरि पनि म दोहोऱ्याउन चाहन्छु, यो कुनै जाति विशेषको नारा होइन, यो सिङ्गो नेपाल राष्ट्रको परिचय हो। सिङ्गो नेपाली सभ्यता, नेपाली इतिहाससँग जोडिएको हाम्रो चाहिँ संस्कार हो। हाम्रो इतिहास, हाम्रो सभ्यता भनेको सिङ्गो नेपाल राष्ट्रको एउटा इतिहाससँग जोडिएको पहिचान हो। त्यसो भएको हिसाबले यो जातीय साम्प्रदायिक होइन, नेपालको राष्ट्रिय पहिचानको बहस हामीले गरिरहेका छौँ। सिङ्गो नेपाल राष्ट्रको परिचयसँग जोडिरहेका छौँ, त्यसको इतिहाससँग जोडिरहेका छौँ। यसो भएको हिसाबले मलाई लाग्दछ अब पुनः त्यो विषयलाई घनीभूत ढङ्गले भव्य हिसाबले चाहिँ छलफल होस्, बरु हामी त्यसका लागि तयार छौँ। सबै यहाँका प्राज्ञिक क्षेत्रबाट विभिन्न सामाजिक अभियन्ताहरू, विभिन्न राजनीतिक दलका नेताहरू बरु राउन्ड टेबलमा बसेर हामी वार्ता गरेर अथवा छलफल गरेर हामी तयार छौँ। यो अभियानमा हामी जुटौँ भन्ने कुरा म अनुरोध गर्दै अन्त्यमा यो एउटा यत्रो साकेला महोत्सवको एउटा चाहिँ भव्य अवसरमा म माननीय मुख्यमन्त्रीज्यूलाई फेरि पनि म यो ध्यान आकर्षण गराउँदै हार्दिकतापूर्वक निवेदन गर्न चाहन्छु। अबको यो प्रदेशसभा आउने हिउँदे प्रदेश अधिवेशनमै पहिलो पटक सबैभन्दा अगाडि प्रदेश 1 को नामाकरण टेबल गरियोस्। त्यसपछि त्यो टेबलिङ हुने कुरा प्रदेश 1 को नाम किरात प्रदेश होस् भन्ने कुरा फेरि पनि म पुनः निवेदन गर्दै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, सेवा नमस्कार, जय किरात।